बहिनीहरू, आज हामी कक्षा 7 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 3 मा रहेको जीवहरू र तिनको बनावट बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यसभन्दा अगाडिको कक्षामा हामीले बिरुवाका विभिन्न भागहरू अध्ययन गर्दै आइरहेका छौँ। हामीले विभिन्न भागहरूमध्ये काण्ड, जरा, पातका बारेमा त अध्ययन गरिसक्यौँ। ल भन्नुहोस् त भाइ बहिनीहरू, जरा, काण्ड र पातहरू बिरुवाका कस्ता भागहरू हुन्? स्याबास, यिनीहरू भेजिटेटिभ पार्ट्स भनिन्छ। अनि आज हामी त्यसै क्रममा फुलको बारेमा छलफल गर्छौँ। अब फुल कस्तो भाग होला त? जरा, काण्ड र पात त्यसका भेजिटेटिभ पार्ट्सहरू हुन् भने फुल चाहिँ कस्तो भाग हो त? स्याबास, फुल चाहिँ के हो त? रिप्रोडक्टिभ पार्ट अथवा प्रजनन अङ्ग हो। बिरुवाहरूको प्रजनन अङ्ग के हो? फुल हो। अब भाइ बहिनीहरूले फुलहरू त देखिरहनु भएको छ। यहाँ हेर्नुहोस् त, यो चित्रमा धेरै थरीहरू फुल देखाइएको छ हैन? यहाँ चाहिँ सूर्यमुखी फुल छ, यहाँ चाहिँ गुलाबको फुल छ, यहाँ चाहिँ हाइबिस्कस छ हैन? यी फुलहरूको सबैको गुण उस्तै छ त? सबै फुलहरू उस्तै छन् त? छैनन्। सूर्यमुखी हेर्दाखेरि ठुलो छ हैन, अनि पहेँलो रङको छ, यसका भागहरू पनि फरक खालका छन्। त्यस्तै तपाईले गुलाब हेर्नुभयो भने गुलाबमा पनि फरक फरक देखिन्छ। अनि त्यस्तै अर्को के छ यहाँ चाहिँ हाइबिस्कस। हाइबिस्कसमा पनि कम्पेयर गर्नुभयो भने यी तिनै फ्लावरहरूलाई कम्पेयर गर्दाखेरि के देखिन्छ त? हाइबिस्कसमा यो फुलको जुन कलरफुल भाग छ यो चाहिँ एउटा मात्रै रोमा देखिन्छ। त्यस्तै केमा यसमा कति छ? धेरैवटा तहहरू छन् हैन? अनि त्यस्तै फेरि हामीले यो सूर्यमुखी फुलमा हेऱ्यौँ भने फेरि यसमा पनि हामीले फरक देख्छौँ। अनि एउटै फुलमा पनि त्यहाँ विभिन्न भागहरू हुन्छन्। फुलका के के भागहरू हुन्छन् त? ल भन्नुहोस् त भाइ बहिनीहरू, फुलमा के के भाग देख्नुभएको छ? ल, यहाँ मसँग एउटा फुल छ। यो फुलमा के के भाग देख्न सक्नुहुन्छ भन्नुहोस् त? ल हेर्नुहोस् है, यतादेखि हेर्दै जानुहोस् है, यहाँ पछाडिको भाग यो एउटा भाग हो फुलको है। यो चाहिँ छ नि, यो हरियो खालको पात जस्तै तल पात छ यहाँ हैन? पातभन्दा माथि फुल जहाँबाट जोडिएको छ नि, फुलको डाँठभन्दा केही माथिपट्टि यो हरियो भाग देखिन्छ। यसलाई चाहिँ के हो त? यो के हो? यो चाहिँ के भन्ने होला यसलाई? सेपल्सहरू हो। हो, स्याबास। अनि त्यसपछि यो पत्र पत्र छ नि, जुन चाहिँ किराहरूलाई आकर्षण गर्नलाई, अरूलाई आफूतिर आकर्षण गर्नलाई फुलका यी भागहरू छन्। यो भाग फेरि के हो त? के हो ल भन्नुहोस् त? हो, पुष्पदलहरू हुन् हैन? अनि यो भागको र यो भागको बनावट सेम छ त? हेर्नुहोस् त, यो भागको र यो भागको बनावट सेम छ त? छैन। अनि त्यस्तै यसभित्र अरू भाग पनि छन्। फुलमा विभिन्न भागहरू हुन्छन्, त्यसका बारेमा आज हामी छलफल गर्छौँ। अनि ती फुलका भागहरूका काम पनि फरक फरक हुन्छन्। के समान हुन्छन् त काम? एउटाले गर्ने काम अर्कोले पनि त्यही गर्छ त? गर्दैन। ल, अब भाइ बहिनीहरूलाई मैले फुलमा के के भागहरू हुन्छन् अनि यो फुलहरू कसरी लागिरहेको हुन्छ, जस्तो ल हेर्नुहोस् है, यहाँ चाहिँ यो चाहिँ के को बिरुवा हो? के को बिरुवा हो यो? यो के को बिरुवा हो? हो, यो चाहिँ गोलभेडाको बिरुवा हो। अनि यो गोलभेडाको बिरुवामा मैले फुल कसरी कहाँ लाग्छ भन्ने कुरा हेर्नुहोस् है। जस्तो यो पात भयो अनि यसको काण्ड भयो, यहाँ चाहिँ यहाँबाट फुल निस्किँदैछ, काण्डको भागबाटै फुलहरू निस्किन्छ। हामीले काण्डका कार्यहरू पढ्दाखेरि पनि फुललाई पनि आधार दिने काम गर्छ भनेर पढेका थियौँ। यहाँ पनि हेर्नुहोस् त, फुल फल सबै यही काण्डहरूबाट, यहाँ फुल छ अनि फुलबाटै फल बन्ने क्रम पनि यहाँ देखाइएको छ। अनि अब भाइ बहिनीहरूले फेरि अर्को फुल हेर्नुहोस् है। ल हेर्नुहोस्, यो फुलमा चाहिँ सबै कुराहरू स्पष्ट देख्न सक्नुहुन्छ। फुलका के के भागहरू हुन्छन् अनि त्यसपछि फुलमा कस्तो कस्तो भागहरू हुन्छन् यसबाट पनि स्पष्ट हुन सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो फुलको डाँठ हो है, यो फुलको के हो? डाँठ हो। अनि त्यसभन्दा माथिको भाग जहाँनिर फुलको यो कोपिला अवस्थामा यसले छोपेर राख्ने भाग हो, जसलाई हामी के भन्छौँ? केलिक्स भन्छौँ। अनि एउटा मात्र लियो भने त्यसलाई सेपल भनिन्छ। सबै सेपलहरूको समूहलाई चाहिँ हामी के भन्छौँ? केलिक्स भन्छौँ। अनि त्यसपछि यो कलरफुल भाग छ नि, यसलाई चाहिँ के भन्छौँ त हामी? सिङ्गल सिङ्गल एउटा मात्रै निकाल्यो भने यसलाई चाहिँ के भनिन्छ? पेटल भनिन्छ। भने यो पुरै भागलाई एकैपटक भन्दा हामी करोला भन्छौँ। अनि त्यसपछि त्योभन्दा भित्र भागमा ल हेर्नुहोस् है, यहाँ चाहिँ अरू भाग पनि छ नि, यहाँनिर हेर्नुहोस् त यो भाग, यसको मुख्य रिप्रोडक्टिभ पार्ट्स अथवा प्रजनन अङ्ग भनेका यी हुन्। यसमा मैले हजुरहरूलाई देखाउँछु, जस्तो यो बाहिरको पहेँलो पहेँलो भाग देखिरहेको छ नि, यिनीहरू चाहिँ के हुन् त? हेर्नुहोस् त, यो भाग छ नि, यो स्ट्यामेन भन्छ अथवा एन्ड्रोसियम। अनि यसको बिचको भागमा चाहिँ गाइनोसियम हुन्छ। ल एकपटक चित्रमा पनि हेरौँ है त भाइ बहिनीहरू, चित्र कोरेर पनि हेरौँ है। तपाईहरूले पनि पेन्सिल कपी सँगै लिएर मसँगै कोर्ने कोसिस गर्नुहोस् है। ल सबैभन्दा पहिले हामीले फुलको डाँठ बनाउँछौँ। अनि केलिक्स, करोला, गाइनोसियम, एन्ड्रोसियम। एन्ड्रोसियममा धेरै सङ्ख्यामा हुन्छ स्टेमेनहरू, तर गाइनोसियम भनेको एउटा मात्रै हुन्छ। अब भाइ बहिनीहरू यसको नामाकरण पनि गरौँ है त। यो चाहिँ के हो त? फुलको डाँठ। त्यसपछि यो के हो त? पत्रदल, केलिक्स, अनि त्यसपछि के छ? पुष्पदल, करोला। फेरि अर्को के छ यहाँ? एन्ड्रोसियम अथवा यसलाई पुंकेसर, नेपालीमा चाहिँ के भन्छ? पुंकेसर अर एन्ड्रोसियम। त्यसपछि स्त्रीकेसर, गाइनोसियम। यसरी सबै फुलका भागहरूको पनि नामाकरण गर्नुहोस्। यसमा फुलको डाँठ, त्यसपछि पत्रदल, पुष्पदल, पुंकेसर र स्त्रीकेसर, यिनीहरूको बनावट पनि फरक छ। यदि तपाईहरूले फुललाई हेर्नुभयो भने जस्तो यो फुलमा के छ, यसको यो फुलको डाँठ भयो, अनि त्यसपछिको यो के हो त? के हो यो? पत्रदल अथवा केलिक्स। अनि त्यसभन्दा माथिको चाहिँ पुष्पदलहरू, त्यसभित्र के छ? एन्ड्रोसियम र गाइनोसियम हुन्छ। अब हामीले सुरुदेखि हेऱ्यौँ भने पत्रदलको काम के हो त? पत्रदल कस्तो हुन्छ? सामान्यतया पत्रदल हरियो कलरको हुन्छ, तर कहिलेकाहीँ अरू रङमा पनि हुन सक्छ। अनि त्यसपछि यहाँ हेर्नुहोस् त, यसले कसरी छोपेर राखिरहेको छ। यहाँ चाहिँ यो कोपिला अवस्थामा भित्रका भागहरूलाई केलिक्सले छोपेर राखिरहेको छ, जसले गर्दा यसलाई सुरक्षा दिने काम गर्छ। त्यसपछिको भाग भनेको के हो? ल हेर्नुहोस् है, यो चाहिँ पुष्पदल। यी पुष्पदलहरू कलरफुल हुन्छन्, रङ्गी बिरङ्गी। जस्तो यो फुलमा हेर्नुहोस् त, यो चाहिँ सेतो छ, अनि अहिले यो फुलमा हेर्नुहोस् त, यसका पुष्पदलहरू राता छन्। त्यस्तै यो यसमा हेऱ्यो भने यसको पनि रङ्गीन छ हैन, रातै छ। अनि यो फुलमा हेर्नुभयो भने यसको पिङ्क कलर छ। यसरी हरेक भन्नाले कुनै पनि फुलको करोलाहरू चाहिँ विभिन्न रङका हुन सक्छन्। तिनी रङ्गीन हुनका कारणले किराहरूलाई अट्र्याक्ट गर्ने गर्छन्, भन्नाले अन्य जीवहरूलाई आफूतिर आकर्षित गर्छन्। किन आकर्षित गर्ने होला त? उनीहरूलाई के फाइदा छ त? अन्य जीवलाई आफूतिर आकर्षित गर्दा उनीहरूलाई के फाइदा हुन्छ त? जस्तो अहिले भर्खरै हामीले हेऱ्यौँ नि हैन, यहाँ चाहिँ के छ? पुंकेसर छ, स्त्रीकेसर छ। त्यस्तै यो फुलमा पनि हेर्नुहोस् त, यो यहाँ चाहिँ पुंकेसरहरू स्पष्ट रूपमा देखिरहनु भएको छ। यसबाट यो पुंकेसरले जुन चाहिँ माथिको भाग छ नि, यहाँ हेर्नुहोस् त, यो भागहरू जुन चाहिँ अलिकति फुलेको जस्तो भागहरू छ नि, यो भागलाई हामी के भन्छौँ? एन्थर भन्छौँ। के हो रे? एन्थर हो हैन। यो एन्थरले के उत्पादन गर्छ? हो, परागकण अथवा पोलेन ग्रेन। जस्तो यो फुलमा ल हेर्नुहोस् है, यहाँ चाहिँ यसरी पहेँलो कलरको देखिएको छ नि हैन, एन्थरबाट मसिना मसिना कणहरू निस्किन्छन्। ती कणहरू भनेका के हुन् त? परागकणहरू हुन्। अब त्यसपछि हामीले यो फुलमा पनि हेर्न सक्छौँ। एकपटक हेर्नुहोस् है, यहाँ चाहिँ जस्तो यो भागलाई हेर्नुहोस् त, यो चाहिँ एन्ड्रोसियमको भाग। ल हेर्नुहोस् है, यो एन्ड्रोसियमको माथिपट्टि जुन पहेँलो भाग देखिएको छ नि, त्यहाँ चाहिँ एन्थर छ। अनि यो पहेँलो भागबाट बिस्तारै मैले तपाईहरूलाई अलिकति हातबाटै देखाएँ है त। ल यसरी छोयो भने यसमा पुरै के देखिन्छ? पहेँलो देखिन्छ अनि मसिनो देखिन्छ। हजुरहरूले पनि फुल निकालेर हेर्नुहोस् है। यहाँ चाहिँ देखाउनलाई कस्तो तपाईँहरूले देख्नुभयो कि नै? यसमा चाहिँ यदि तपाईँहरूले एउटा फुल लिएर त्यसका विभिन्न भागहरू हेर्दै जाँदाखेरि एन्ड्रोसियमलाई लिएर जुन माथिको एन्ड्रोसियमको एन्थरको माथिको भाग छ, जस्तो हाइबिस्कसको लिनुभयो भने त्यसमा धुलो धुलो जस्तो देखिन्छ, येल्लो कलरको, पहेँलो कलरको। अनि त्यो धुलो चाहिँ निकालेर हेर्नुभयो भने त्यही नै परागकण हो। अनि त्यसपछि के हुन्छ त, जस्तो यसमा भएको परागकणहरू, यहाँ भएका परागकणहरू के हुन्छ त यहाँसम्म। अब यो स्टिग्मा भन्ने हुन्छ, यसमा चाहिँ स्त्रीकेशरमा चाहिँ कस्तो हुन्छ त, यो जुन चाहिँ बिचको यो सानो भाग छ नि, तल चाहिँ अलिकति फुलेको अनि माथिपट्टि चाहिँ रातो भागको अलिकति यताउतै देखिन्छ नि, यो भनेको स्त्रीकेशर हो अथवा गाइनोसियम हो। गाइनोसियमको सबैभन्दा माथिको भाग जुन चाहिँ अलिकति यताउति ब्रस जस्तो देखिएको छ, यसलाई चाहिँ स्टिग्मा भन्छ। अनि त्योभन्दा अलिक सानो भाग, त्योभन्दा अलिकति तलको भागलाई स्टाइल भन्छ। अनि यो सबैभन्दा तलको भाग चाहिँ यहाँ चाहिँ ओभरीको भाग हुन्छ अनि यसभित्र चाहिँ ओभ्युल हुन्छ, जस्तो यहाँ देख्न सकिन्छ। यहाँ यो स्त्रीकेशरको पुरै भाग भयो। अनि यसमध्ये चाहिँ हामीले के के देख्न सक्यौँ? यो माथिको भाग भनेको स्टिग्मा हो, स्टिग्मा। अनि यहाँको यो जुन बिचको भाग छ यसलाई चाहिँ के भनिन्छ? स्टाइल भनिन्छ। त्यसपछि यहाँभित्र जुन चाहिँ फुलेको भाग छ त्यसभित्र रहेको यसलाई चाहिँ के भनिन्छ? ओभ्युल भनिन्छ। ओभ्युलको भाग भयो। त्यो ओभ्युल भनेको जहाँनिर के हुन्छ? अण्डकोश रहेको हुन्छ। अनि यसरी फुलका विभिन्न भागहरू हुन्छन्। अब हेर्नुहोस् है, यहाँ फुलमा चाहिँ के हुँदो रहेछ, यो पुष्पदलहरू चाहिँ एकदमै कलरफुल हुने, ब्राइट कलरको, जसले गर्दाखेरि किराहरूलाई आकर्षण गर्छन्। जब किराहरू फुलमा आउँछन् अनि फुलको रस चुस्ने काम गर्छन्, त्यति बेला त्यो किराहरूको शरीरमा यहाँ भएका ती परागकणहरू, जुन चाहिँ मैले यिनीहरू के हुन् भने यिनी मसिना खालका परागकणहरू छन्। यी परागकणहरू के हुन्छ, किराहरूको शरीरमा टाँसिएर फेरि यहाँबाट कहाँसम्म पुग्छ, यो परागकणहरू यहाँबाट स्त्रीकेशरको स्टिग्मासम्म पुर्याउने काम गर्छन्, जसलाई हामी के भन्छौँ त, परागसेचन भन्छौँ। एकपटक भाइ बहिनीहरू यो स्लाइडमा पनि हेर्नुहोस् त, यहाँ फुलको चित्र देखाइएको छ जसमा विभिन्न भागहरू देखाइएको छ, जुन चाहिँ हामीले यहाँ चित्रमा पनि बनाइसक्यौँ, तपाईँहरूले पनि बनाइसक्नुभयो। यसमा पनि स्पष्ट रूपमा जस्तो के छन् चारवटा भागहरू, के के छ? केलिक्स, करोला, पुंकेसर र स्त्रीकेशर गरी चारवटा भाग छन्। त्यसमा पनि भित्र भएका भागहरू जस्तो अहिले भर्खरै मैले हजुरहरूलाई देखाइसकेँ, जस्तो यसमा हाम्रो यो एन्ड्रोसियमको भाग अथवा पुंकेसरको भागमा के हुन्छ, एन्थर हुन्छ अनि तलपट्टिको भागलाई हामी फिलामेन्ट भन्छौँ। त्यस्तै स्त्रीकेशरमा रहेको सबैभन्दा माथिको भागलाई स्टिग्मा, त्यसपछिको स्टाइल अनि त्यसभित्रपट्टि जुन ओभरीको भागमा रहेको हुन्छ त्यसलाई हामी ओभ्युल भन्छौँ। भाइ बहिनीहरू, अब फुलका भागहरू हामीले विभिन्न भागहरू उसमा फुलमै पनि हेरिसक्यौँ, अब चित्रमा पनि एकपटक हेर्नुहोस् है त। यहाँ चाहिँ जस्तो यो चाहिँ गुलाबको फुल जसमा पत्रदलहरू देखाइएको छ, गुलाबको फुलमा स्पष्ट रूपमा देखाइएको छ। अब यो पत्रदल के हुँदो रहेछ? फुलको सबैभन्दा बाहिरको भाग के रहेछ? पत्रदल रहेछ। अनि त्यस कुन कुन कलरको हुँदो रहेछ? हरियो हुन्छ, तर कुनै फ्लावरहरूमा अरू रङको पनि हुन सक्छ। त्यस्तै यो पत्रदलको एउटा मात्रै भागलाई हामी के भन्छौँ? सेपल भन्छौँ भने सबै समूहलाई केलिक्स भनेर भनेको हुन्छौँ। त्यस्तै पत्रदलले फुलको कपिला अवस्थामा भित्री भागहरूलाई छोपेर राख्ने काम गर्छ। अब करोलाको भागहरू अहिले हामीले हेरिसक्यौँ फुलमा पनि हैन, यहाँ पनि हेर्नुहोस्। अनि पत्रदलभन्दा भित्र रहेको भागलाई हामी के भन्यौँ? पुष्पदल भन्यौँ। पुष्पदलले के काम गर्दो रहेछ त? यसलाई चाहिँ अरू किराहरू जनावरहरूलाई आफूतिर आकर्षण काम गर्ने काम गर्छ। र सिङ्गललाई के भन्छौँ हामी? पेटल भन्छौँ। पेटलहरूको समूहलाई चाहिँ के भन्छौँ? करोला भन्छौँ। अनि त्यसपछि हाम्रो अर्को भाग के छ त? एन्ड्रोसियम। अनि एन्ड्रोसियम अथवा पुङ्केसर भन्छौँ। यसमा विभिन्न भागहरू छन्, जस्तै यसको डाँठ जस्तो भागलाई फिलामेन्ट भन्छौँ। यसमाथि भएको जुन फुलेको भाग छ त्यसलाई के भन्छौँ? एन्थर अथवा परागकोठा भन्छौँ। त्यसभित्र के हुन्छ त? परागकणहरू उत्पादन हुन्छ। अनि त्यसपछि हाम्रो भित्री भाग, सबैभन्दा भित्रपट्टि लुकेर रहेको भाग चाहिँ के हो त? गाइनोसियम अथवा स्त्रीकेसर। यसमा पनि विभिन्न भागहरू हुन्छन्, जस्तै सबैभन्दा माथिको भागलाई स्टिग्मा, त्यसपछिको भाग स्टाइल, अनि त्यसपछि फुलेको भाग ओभरी, ओभरीभित्र रहेको भाग चाहिँ के हो त? ओभ्युलहरू हुन्छ, जहाँबाट बिउहरू उत्पादन हुने काम गर्छ। अब भाइ बहिनीहरू, परागसेचन भनेको के हो त? अहिले भर्खरै पनि मैले यहाँ केही कुरा भनिसकेँ चित्रमा। परागसेचन भनेको जस्तो कि यहाँ हेर्नुहोस् है, यो फुलमा देखाइएको छ। एउटा फुलमा भन्नाले फुलको भाले प्रजनन अङ्ग, त्यो भनेको कुन हो? पुङ्केसरमा रहेको एन्थरले के प्रोड्युस गर्छ रे? परागकण। ती परागकणहरूलाई किरा, हावा, पानी अथवा आफै पनि त्यो भन्नाले एन्थरदेखि अर्को केमा जान्छ? स्टिग्मासम्म, स्त्रीकेसरको स्टिग्मासम्म पुग्ने कामलाई के भनिन्छ? परागसेचन भनिन्छ। फेरि एकचोटि भन्नुहोस् है त, परागसेचन भनेको के रहेछ? पुङ्केसरको परागकोठा अथवा एन्थरमा रहेका परागकणहरूलाई कहाँ पुर्याउने रहेछ? स्त्रीकेसरको स्टिग्मासम्म पुग्ने अथवा पुर्याउने काम चाहिँ के हो त? परागसेचन हो अथवा पोलिनेसन पनि भनिन्छ। भन्नाले हामीले के बुझ्नु पर्यो भन्दा यहाँ चाहिँ प्रजनन हुनका लागि, बिरुवामा प्रजनन हुनका लागि के हुनु पर्यो? परागकण भनेका परागकणहरूले भाले ग्यामेट उत्पादन गर्छ। अनि स्त्रीकेसरको भित्रपट्टि रहेको ओभ्युलमा के हुन्छ? पोथी ग्यामेट हुन्छ। अनि जबसम्म भाले र पोथी ग्यामेटको मिलन हुँदैन तबसम्म त्यहाँ चाहिँ के हुँदैन त? मैथुनिक प्रजनन हुँदैन। त्यसैले के हुन्छ त? यसमा चाहिँ के हुने भयो? भाले अङ्गमा रहेका परागकणहरूलाई विभिन्न माध्यमबाट, जस्तो यहाँ चाहिँ किराको माध्यम देखाइएको छ, किरा मात्रै नभएर किरा, पानी, जनावर, हावा कहिलेकाहीँ आफै पनि ट्रान्सफर हुन सक्छ। एउटै फुलभित्र छ भने परागकणहरू आफै स्टिग्मासम्म पनि पुग्ने हुन्छ। हो, यसरी विभिन्न माध्यम अथवा आफै पनि परागकणहरू एन्थरबाट स्टिग्मासम्म पुग्ने कामलाई के भनिन्छ त? परागसेचन भनिन्छ। अब परागसेचन भइसकेपछि के हुन्छ? परागसेचन भइसकेपछि जब परागकणहरू कहाँ पुग्छन्? स्टिग्मासम्म पुग्छन्। त्यति बेला के हुन्छ त? स्टिग्मामा पुगिसकेपछि ती परागकणहरूबाट एउटा मसिनो ट्युब जस्तो निस्किन्छ, जस्तो यहाँ चित्रमा देखाइएको छ। यो पोलेन ग्रेनबाट मसिनो एउटा ट्युब जस्तो निस्किन्छ अनि यो ट्युब चाहिँ बढ्दै गएर कहाँसम्म पुग्छ? ओभ्युलसम्म पुग्छ। अनि त्यहाँ भएको यो परागकणबाट भाले ग्यामेट उत्पादन हुन्छन्। यही पोलेन ट्युबभित्रै परागकणबाट के हुन्छ त? भाले ग्यामेटहरू बन्दछन्। अब भाले ग्यामेट र पोथी ग्यामेटको बीचमा जब यो ओभ्युलभित्र रहेका पोथी ग्यामेटहरूसँग मिलन भएको देखाइएको छ। ल हेर्नुहोस् त, यहाँ भाले ग्यामेट र पोथी ग्यामेटको बीचमा के हुन्छ? मिलन हुन्छ र एउटा सिङ्गल कोष बनाउँछन्। त्यो सिङ्गल कोषलाई चाहिँ हामी के भन्छौँ? जाइगोट भन्छौँ। यसरी भाले ग्यामेट र पोथी ग्यामेटको मिलन भएर जाइगोट बन्ने प्रक्रियालाई के भनिन्छ त? फर्टिलाइजेसन अथवा गर्भाधान क्रिया भनिन्छ। भाइ बहिनीहरू, अब गर्भाधान क्रिया पश्चात के हुन्छ होला त? गर्भाधान भइसकेपछि अब यो सिङ्गल जाइगोट बनिरहेको छ। यही जाइगोटबाट बिउ बन्न थाल्छ। जाइगोटबाट नयाँ बिउ उत्पादन हुन्छ अनि यो बाहिरको ओभरीको भागले फल बनाउँछ। के तपाईहरूले जिम्नोस्पर्ममा के हुन्छ भनेर पढेका थियौँ हामीले? फल हुँदैन। किन हुँदैन? हामीले जिम्नोस्पर्मको हेर्दाखेरि चाहिँ के भनेका थियौँ? सल्लोमा, अनि तिनीहरूको चाहिँ के हुन्छ भनेको थियौँ? फलहरू चाहिँ हुँदैन, तिनीहरूमा बिउ मात्रै हुन्छ भनेको थियो नि हैन। त्यो चाहिँ के कारणले रहेछ त? तिनीहरूको चाहिँ यो बाहिरको ओभरीको भाग हुँदैन हैन, तिनीहरूमा चाहिँ सिधै बिउहरू मात्रै बन्छ। तर यहाँ चाहिँ हेर्नुहोस् त, यो बाहिरको ओभरीको भागले फल बनाउँछ अनि भित्र चाहिँ बिउ हुन्छ। अब यो चाहिँ यसमा हेर्नुहोस् है, जस्तो यहाँनिर फुल छ है, यो फुलमा भएका विभिन्न भागहरू, जस्तो यसकोमा पनि यो गोलभेडाको फुलमा बाहिर सेपल पेटलहरू सबै भइसक्यो अनि यहाँ भित्रपट्टि के छ? एन्ड्रोसियम र गाइनोसियम छ। अनि अब यिनीहरूमा फर्टिलाइजेसन भइसकेपछि सुरुमा के हुन्छ त? यो एकदमै सानो भित्रपट्टि सिड भएको तर सानो फल बन्यो। अनि यही फलको विकास हुँदा हुँदा अब हेर्नुहोस् है, यो एकदम सानो फल छ, त्यसपछि योभन्दा ठुलो बन्दै जान्छ। यसरी यिनीहरूको विकास हुँदै गएर लास्टमा के हुन्छ त? ठुलो गोलभेडा फल्छ। अब यो गोलभेडाभित्र के हुन्छ त? ल हेर्नुहोस् त, अब यो गोलभेडाको काटेर हेर्दाखेरि यहाँ जुन चाहिँ ओभ्युलको भागहरू थियो नि, त्यहाँभित्र सानो सानो बिउहरू पनि बनिरहेको छ हैन। यसमा हामीले के देख्छौँ? फुल फुल्यो, फुलबाट त्यसमा के भयो? परागसेचन भयो, परागसेचन भइसकेपछि गर्भाधान भयो, गर्भाधान भइसकेपछि जाइगोट बन्यो, जाइगोट बनिसकेपछि त्यसबाट के हुन थाल्यो? बाहिरको ओभरीबाट फल बन्यो अनि भित्र भएको ओभ्युलबाट के हुन थाल्यो त? यहाँ मसिना यहाँ चाहिँ के देखिन थालेको छ? सिडहरू बनिरहेको छ। अब हेर्नुहोस् है, यो अर्को फल छ मसँग। अब यो फलमा के के भागहरू हुन्छन् यसबाट पनि हेरौँ है त। यहाँ चाहिँ फल, यसलाई मैले यो आरुको फललाई दुई टुक्रा पारेँ, दुईटा फक्लेटा पार्दाखेरि के देख्नुभयो यहाँ? यसमा आरु भित्रपट्टि बाहिरको यो के हो त? फलको भाग हैन, यो चाहिँ फलको भाग भयो, यसभित्र चाहिँ के छ त? बिउ छ। अब फलमा के के भागहरू हुन्छन् त? फलमा हुने भागहरू के के हुन् त? अब हेर्नुहोस् है, हामीले यदि फललाई काटेर हेऱ्यौँ भने के के भाग देखिन्छ हेर्नुहोस् है। सबैभन्दा यो बाहिरको भागलाई हामी के भन्छौँ? एक्जोकार्प भन्छौँ। यो सबैभन्दा बाहिरको भागलाई के भन्छौँ? एक्जोकार्प। अनि यो सबैभन्दा भित्रको जुन भाग छ, भित्रको लेयर छ, तहलाई हामी के भन्छौँ? इन्डोकार्प भन्छौँ। र यो जुन बिचको एक्जोकार्प र इन्डोकार्पको जुन बिचको भाग छ त्यसलाई चाहिँ हामी के भन्छौँ? मेसोकार्प भन्छौँ। यसरी तीनवटा तह मिलेर फलको भाग बनेको हुन्छ। अनि यहाँ चित्रमा पनि हेर्नुहोस् त, यहाँ एक्जोकार्प, मेसोकार्प, एन्डोकार्प, यो चाहिँ के को फल हो? घिउ फल हैन, एभोगाड्रो। अनि त्यसको यो तिनैवटा भागलाई मिलाएर हामी के भन्छौँ? पेरिकार्प भन्छौँ। अनि यसभित्र चाहिँ के हुन्छ? यो यसमा पनि ल हेर्नुहोस् है, यो आरुमा पनि के हुन्छ त? के हुन्छ? सबैभन्दा बाहिरको यो भागलाई हामी के भन्यौँ? एक्जोकार्प। अनि यो भित्रपट्टिको यो लेयरलाई इन्डोकार्प, अनि यो जुन हामीले खाने भाग छ त्यसलाई चाहिँ के भनिन्छ? मिसोकार्प। अनि यो भागमा चाहिँ भित्रपट्टि सबैभन्दा भित्र के छ त? सिड छ, यसभित्र सिड छ अनि अथवा बिउ भयो। त्यसरी नै अब हामीले यिनीहरूको अब सिडको काम के रहेछ, सिडले के गर्छ अथवा बिउको काम के हुन्छ भन्ने कुरा पनि हामी अध्ययन गर्छौँ। यो सबै भागहरू जुन फलका भागहरू छन्, फलको मुख्य काम के हो त? बिरुवाहरूको भित्रपट्टि जुन चाहिँ फलको भित्र भएको बिउ हुन्छ, बिरुवाको बिउ जसबाट बिरुवा बन्छ हैन, त्यो बिउलाई चाहिँ सुरक्षा दिने काम गर्छ। अब भाइ बहिनीहरू, बिउ कस्तो हुन्छ त? बिउ कस्तो हुन्छ र यसको काम के हो त्यो पनि हामी थाहा पाउँछौँ। बिउका के के भागहरू हुन्छन्? जस्तै मसँग यहाँ केही बिउहरू छ, ल हेर्नुहोस् है, यो चाहिँ बिउ हो। यो चाहिँ के हो त? बिउ हो। यो बिउलाई केले छोपेको हुन्छ? बाहिरको पातलो आवरण हुन्छ, कुनैमा बाक्लो पनि हाड पनि हुन सक्छ। यो आवरणलाई हामी के भन्छौँ? सिड कोट। यसलाई चाहिँ के भन्छ? बिउको आवरण अथवा सिड कोट भनिन्छ। यो जुन बाहिर छोपेको भाग छ नि, यसलाई चाहिँ के भनिन्छ? सिड कोट भनिन्छ। अनि त्यसपछि ल हेर्नुहोस् है, यसलाई यो चाहिँ ठ्याक्क दुईवटा भागमा बाँड्न, दुईटा फक्लेटा पार्न सकिन्छ। ल हेर्नुहोस् त, यसरी दुईटा फक्लेटा भयो नि, यो चाहिँ कटिलिडन हो। यो के हो त? कटिलिडन हो। अनि यसमा कटिलिडनको यहाँनिर हेर्नुहोस् त, यो भाग, यहाँनिरको भाग हेर्नुहोस् है, यो चाहिँ यसको भागमा यहाँनिर छ नि, यहाँ चाहिँ भ्रूण रहेको हुन्छ, जसबाट यसको अङ्कुरण हुँदाखेरि के हुन्छ त? बिरुवा बन्छ, नयाँ बिरुवा। यो कटिलिडनले यिनीहरू उम्रिने बेलामा यिनीहरूलाई चाहिने खानेकुराहरू उपलब्ध गराउँछ। अब यो भ्रूणमा चाहिँ दुईवटा भागहरू हुन्छन्, एउटा रेडिकल, एउटा प्लुम्युल हुन्छ। अब यहाँ एकपटक यो चित्रमा हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् है, यहाँ बाहिरको फक्लेटा छ अनि कुनैमा चाहिँ एन्डोस्पर्म, जस्तो मोनोकटिलिडनहरूमा इन्डोस्पर्म हुन्छ। जस्तो ल हेर्नुहोस् है, मोनोकटिलिडन र डाइकटिलिडनको बिउमा के फरक हुन्छ त? यो दुईटा बिउहरू छ है, एउटा मकैको बिउ, एउटा चाहिँ के हो यो ग्राउन्डनटको बिउ हो हैन, ममफल्ली है। अनि यसलाई चाहिँ हामीले दुईटा भागमा बाँड्न सक्यौँ कि सकेनौँ? अघि भर्खरै मैले हजुरहरूलाई दुईटा फक्लेटामा देखाएँ है, यसरी दुईटा भागमा छुट्याउन सकियो। तर यो मकैलाई चाहिँ हामीले दुईटा फक्लेटा पार्न सकिँदैन, यसको बिउ चाहिँ के हुन्छ त? एउटा मात्रै सिङ्गल कटिलिडन हुन्छ। यसरी पनि हामीले एक दलीय र दुई दलीय बिरुवाहरू छुट्याउन सकिन्छ। अब यसमा चाहिँ जस्तो यहाँ चित्रमा पनि एकचोटि हेर्नुहोस् त, यहाँ चाहिँ यो चाहिँ के हो त? दुई दलीय बिरुवाको, यो चाहिँ एक दलीय बिरुवाको। यसमा चाहिँ कटिलेडनहरू केसमा के हुन्छ अरे? एक दलीय बिउको एउटा मात्रै कटिलिडन हुन्छ भने दुई दलीय बिउको दुईवटा कटिलिडनहरू हुन्छ। त्यस्तै अब दुवैमा रेडिकल र प्लुम्युल हुन्छ। प्लुम्युलबाट के बन्छ रे? प्लुम्युलबाट काण्ड बन्छ भने रेडिकलबाट बिउ उम्रिने बेलामा के हुन्छ? रेडिकलबाट जराहरू पलाउँछ। यसरी बिउमा पनि विभिन्न भागहरू हुन्छन्, ती बिउका प्रत्येक भागका आफ्नै छुट्टै कामहरू छन्। जस्तै भर्खरै हामीले भने जस्तै एन्डोस्पर्म र कटिलिडनले के गर्न हेल्प गर्छ अरे? तिनीहरूलाई उम्रिने बेलामा न्युट्रिसनहरू प्रोभाइड गर्छ, पोषणहरू प्रोभाइड गर्छ भने प्लुम्युलबाट के बन्दो रहेछ? सुट सिस्टम अथवा काण्डहरू निस्किन्छ भने रेडिकलबाट के निस्किन्छ? रुट सिस्टम अथवा जरा प्रणालीहरूको विकास हुन्छ। यसरी बिउबाट के हुन्छ त फेरि बिरुवा, नयाँ बिरुवा उत्पादन हुन्छ। हामीले एक दलीय र दुई दलीय बिउमा के के फरक रहेछ भन्ने पनि थाहा पाइसक्यौँ। अब भाइ बहिनीहरू फुलका भागहरू पनि थाहा पाइसक्नुभयो। फुलमा के के हुँदो रहेछ? केलिक्स, करोला, एन्ड्रोसियम र गाइनोसियम। अनि त्यस्तै फुलको जब फुलमा भएका दुईवटा रिप्रोडक्टिभ अर्ग्यान्सहरू जस्तै कि एन्ड्रोसियममा भएको एन्थरले उत्पादन गर्ने परागकण के हुने रहेछ? परागकणबाट परागकणहरू कहाँ जाँदा रहेछन्? परागकणहरू एन्थरबाट स्टिग्मासम्म पुग्दाखेरि त्यसलाई के भन्छौँ हामी? परागसेचन। अब परागसेचन भइसकेपछि फेरि के हुँदो रहेछ त? गर्भाधान हुँदो रहेछ। गर्भाधान भइसकेपछि के हुन्छ? गर्भाधान भइसकेपछि जाइगोट बन्छ, त्यही जाइगोटबाट नयाँ बिउ उत्पादन हुन्छ। अनि त्यो बिउमा के विभिन्न भागहरू हुँदा रहेछन् अनि त्यो बिउलाई सुरक्षा दिनको लागि फल हुँदो रहेछ। आज भाइ बहिनीहरूले यी सबै कुराहरू सिक्नुभयो। अनि यसभन्दा अगाडिको पाठमा भाइ बहिनीहरूले के के सिक्नुभयो? जरा, काण्ड, पात अनि फुलका भागहरू पनि सिक्यौँ। अब हामीले कक्षामा के छ, एउटा चाहिँ हार्बेरियम बनाउनै पर्ने हुन्छ।
हर्बेरियम चाहिँ कसरी बनाउने त? हर्बेरियम बनाउने तरिकाहरू के के छन् थाहा छ नि भाइ बहिनीहरूलाई? जस्तो मैले एउटा नमुना देखाउँछु कसरी गर्ने भनेर, हजुरहरूले पनि त्यसै अनुसार गर्नुहोस् है त। ल हेर्नुहोस् है, मसँग एउटा फुल छ जसको यो जरा पनि छ हैन, जरा छ, काण्ड छ, पात छ, फुल छ, अनि यी यस्तो खालको अब यहाँ फल पनि लागिरहेको छ। ल हेर्नुहोस्, सबै भएको एउटा बिरुवा छ मसँग। यस्तै तपाईहरूले विभिन्न बिरुवाहरू जम्मा गर्नुहोस् अनि यसलाई केही क्षण ओइलाउन दिनुहोस्। ओइलाइसकेपछि यस्तै पुरानो पत्रिका लिएर पुरानो पत्रिकालाई यसरी सम्म ठाउँमा राख्नुहोस्, यताउति केही नहुने गरेर सम्म भागमा राखिसकेपछि के गर्ने, यो फुललाई सबै भागहरू राम्रोसँग मिल्ने गरेर पातको भाग, फुलको भाग, फलको भाग यसरी मिलाएर सबै स्पष्ट देखिने गरेर यसरी राख्नुहोस्। अब हेर्नुहोस् त, यसको सबै भागहरूलाई मिलाएर अब सबै भागहरूलाई स्पष्ट रूपमा देखियोस्, पछि यो सुकिसकेपछि पनि स्पष्ट रूपमा देखिने गरेर तपाईहरूले के गर्नु पर्यो, यसलाई यसरी राख्नु पर्यो। अब यसरी राखिसकेपछि यसलाई बिस्तारै यिनी भागहरू यताउति नहुने गरेर यसरी के गर्ने, छोप्ने। अनि यसमाथिबाट केही गह्रौँ वस्तुहरू थिचिदिनुहोस्, जस्तो किताब नै राख्न पनि सक्नुहुन्छ। अलिकति गह्रौँ किताब, 3-4वटा किताबहरू यसमाथि राखेर अब यसलाई सुक्नका लागि छोडिदिनुहोस्। जस्तो यसरी राखिसकेपछि के हुन्छ त, जस्तो यो किताबको पाना किताब भयो, यो किताबलाई यसरी थिचेर राखिसकेपछि फेरि अर्को दिन यो पेपर हटाएर त्यसैलाई निकालेर फेरि अर्को पेपरमा राख्नुहोस्। 3-4 दिनसम्म लगातार पेपरलाई चेन्ज गर्दै जानुहोस् र तपाईहरूको के हुन्छ त, यो फुल चाहिँ कम्प्लिटली के हुन्छ, सुकिसक्छ। अब यो सुकिसकेपछि फेरि हामीले के गर्नु पर्यो त, हाम्रो यो फुललाई यसलाई लगेर अहिले पनि केही प्रेस भइसकेको छ हैन, यो पुरै सुक्दाखेरि पनि यस्तै अवस्थामा आउँछ। अनि हाम्रो के हुन्छ, हामीसँग हर्बेरियम सिट हुन्छ नि, व्हाइट सिटमा यसरी एउटा हर्बेरियम सिटमा गमको मद्दतले यसलाई टाँस्नुहोस् सुकिसकेपछि है। यसलाई टाँसेर अब यो भागमा यसलाई फुललाई टाँस्नुभयो भने अब प्रत्येक भागका नामहरू यहाँ लेख्नुहोस्। लेखेर तपाईँले यहाँ तलपट्टि चाहिँ के गर्नु पर्यो, यहाँ तलपट्टि एउटा कोठामा यो कहाँ पाइए, कहाँबाट ल्याएको, कहाँ पाइएको अनि यसको नाम के हो, सबै कुराहरू यसरी लेखेर आफ्नो कक्षा शिक्षक, विज्ञान शिक्षकलाई देखाउनुहोस्। यसरी हामीले यो एउटा फुलको नमुना भयो। तपाईहरूले विभिन्न खालका बिरुवाहरू जम्मा गरेर आफ्नो एउटा हर्बेरियम पुस्तिका तयार गर्नुहोस्, जसमा सबै भागहरू स्पष्ट देखिने खालको हुनुपर्छ। जस्तै जरा, काण्ड, पात, फुल, सम्भव छ भने फलहरू पनि, सानो सानो फलहरू लाग्ने बिरुवाहरू लिनुभयो भने फलहरू पनि देखाउन सकिन्छ। यसरी हामीले हर्बेरियम पनि तयार गर्न सक्छौँ। अब भाइ बहिनीहरू, आज हामीले के के कुराहरू सिक्यौँ त? एकपटक त्यसको लागि केही कुराहरू, केही प्रश्नहरू हजुरहरूलाई सोध्छु, त्यसको पनि हजुरहरूले सजिलै जवाब दिन सक्नुहुन्छ। ल, पहिलो प्रश्न, हाम्रो पहिलो प्रश्न के छ? पहिलो प्रश्न हेर्नुहोस् त, तलका मध्ये कुन चाहिँ फुलका भाग हुन्? पत्रदल, पुष्पदल, लेमिना, गाँठो। अनि अर्को पत्रदल, पुष्पदल, पुंकेसर, स्त्रीकेसर। अर्को के छ? पुष्पदल, पुंकेसर, कटिलिडन, नसा। अनि अर्को के छ? पुष्पदल, लेमिना, पुंकेसर, भ्रूण। यसरी यहाँ विभिन्न समूहहरू देखाइएको छ। कुन चाहिँ समूह चाहिँ फुलका भागहरू हुन्? ल भन्नुहोस् त। भेरी गुड, पत्रदल, पुष्पदल, पुंकेसर र स्त्रीकेसर चाहिँ फुलका विभिन्न भागहरू हुन्। अब भाइ बहिनीहरूलाई अर्को प्रश्न, फलको प्रमुख कार्य के हो? ल भन्नुहोस् त, भर्खरै हामीले पढिसक्यौँ हैन। यहाँ चाहिँ बिउलाई सुरक्षा गर्नु, प्रजनन गर्नु, नयाँ बिरुवा विकासमा सहयोग गर्नु, बिउ छरिन सहयोग गर्नु इत्यादि रहेछन्। अब कुन चाहिँ रहेछ त? स्याबास, बिउलाई सुरक्षा गर्नु। अब अर्को प्रश्न, यहाँ फुलका विभिन्न भाग दिएका छन्, जस्तै stamen, ovary, petal, anther, stigma, परागकण, सेपल, पिस्टिल, ओभ्युल, 9वटा भागहरू दिएको छ। अनि यी मध्ये फुलका भाले अङ्गका भागहरू कुन कुन हुन् भनेको छ। भाले अङ्ग भनेर हामीले केलाई भनेका थियौँ? पुङ्केसरलाई। अब त्यसका कुन कुन भागहरू हुन् त? यिनीमध्ये 1, 2, 3 अथवा 1, 4, 6 यहाँ भएका, यो 1 नम्बर 2 नम्बरमा भएको भन्न खोजेको है। यो चाहिँ 1, 4, 8 अनि 4, 5, 6 कुन चाहिँ समूहको हो त? ल भन्नुहोस् त। स्याबास, आ भयो हैन। 1, 4 र 6 भनेको स्टामेन, एन्थर र परागकण के हुन् त? फुलको भाले अङ्गका भागहरू हुन्। अब अर्को प्रश्न, सही उत्तर छान्ने अभ्यास गरौँ। यसमा चाहिँ परागसेचन क्रियामा के हुन्छ? परागकण स्टिग्मासम्म पुग्ने कार्य हुन्छ, परागकण अण्डाणुसम्म पुग्ने कार्य हुन्छ, परागकणबाट परागनली बन्ने कार्य हुन्छ अनि परागकण बन्ने कार्य हुन्छ। के हुन्छ त? यसमा चाहिँ परागकण स्टिग्मासम्म पुग्ने कार्य हो। स्याबास हो, परागकण स्टिग्मासम्म पुग्ने कार्यलाई हामी के भन्छौँ? परागसेचन भन्छौँ। आज भाइ बहिनीहरूले यो पाठमा धेरै कुराहरू सिक्नुभयो। अब आफूले पनि किताबमा भएका कुराहरू पनि पढ्नुहोस् अनि हार्बेरियम तयार गरेर आफ्नो विज्ञान शिक्षकलाई पनि देखाउनुहोस् भन्दै आजको कक्षाबाट म बिदा हुन्छु। धन्यवाद।